युरोपको कुनै पनि देश अथवा रोमानिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि आज एकदमै हेल्पफुल हुन्छ। विभिन्न कामको लागि हामी रोमानिया अथवा युरोपको विभिन्न देशमा गइरहेका हुन्छौँ। विशेष गरी हामी नेपालीहरू चाहिँ युरोपको जुनसुकै देश गए पनि लेबर क्याटेगोरीमा नै जान्छौँ अथवा एकदम निम्न तल्लो स्तरमा आएर काम गरिरहेका हुन्छौँ। त आज म तपाईलाई एउटा यस्तो कामको बारेमा बताउन चाहन्छु। त्यो कामको बारेमा जानेपछि बुझेपछि तपाईँ आउने नआउने डिसिजन गर्नलाई सजिलो हुन्छ। र यो भिडियो बनाउनुको मुख्य कारण के हो भन्दाखेरि मेरो एकजना भ्युवरले यसको बारेमा तपाईँ बताइदिनुहोस् न भनेर चाहिँ सोध्नु भएको थियो। उहाँलाई म कमेन्टमा रिप्लाई पनि गर्न सक्थेँ, तर मैले एउटा सानो डिटेल थोरै कुरा बुझेर एउटा भिडियो बनाएँ भने उहाँ जस्तो धेरै साथीहरूलाई हेल्प हुन्छ भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। र भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, अलमा थिच्नुहोस्, बेल आइकन थिच्नुहोस्। त भिडियो सुरु गरौँ। हाम्रो देश नेपालबाट हामी दैनिक रूपमा युरोपको विभिन्न देशहरूमा गइरहेका छौँ र रोमानिया पनि धेरै आइरहेका छौँ र यहाँ आएर एउटा धेरै साथीहरू काम पनि गरिरहेका छौँ र म पनि काम गरिरहेको छु रोमानियामा। सो आजको यो विषय के हो भन्दाखेरि ओल्ड एज केयर अथवा वृद्ध आश्रममा चाहिँ काम कस्तो हुन्छ, के हुन्छ भनेर सोध्नु भएको थियो। सो यही वृद्ध आश्रममा चाहिँ काम के हुन्छ, कस्तो हुन्छ, तपाईँ आउने नआउने डिसिजन गर्न अलिकति सजिलो हुन्छ भनेर मैले तपाईँलाई यो वृद्ध आश्रमको कामको बारेमा केही थोरै जानकारी आजको भिडियोमा दिन चाहन्छु, जसले गर्दा तपाईँलाई थोरै सहयोग हुन्छ। सो वृद्ध आश्रम भनेको के हो अथवा ओल्ड एज केयर भनेको के हो त है, यो बारेमा तपाईँले बुझ्नु जरुरी छ। पहिले ओल्ड एज केयरको मतलब के हो भन्दाखेरि वृद्ध वृद्ध जो कोही हुनुहुन्न उहाँहरूको, जसलाई चाहिँ वृद्ध आश्रममा छोडिन्छ, तपाईँलाई पनि थाहा छ होइन। कसैलाई जानेर कोही चाहिँ अब सबै कुरा नभएर नै वृद्धाश्रम जानुहुन्छ अथवा कसैलाई चाहिँ जानी जानी छोड्नुहुन्छ। सो यो भयो एउटा वृद्धाश्रम जहाँ चाहिँ वृद्ध वृद्धहरू हुनुहुन्छ जसलाई चाहिँ केयर गर्नुपर्ने काम हुन्छ, जसलाई चाहिँ ओल्ड एज केयर भनेर भनिन्छ। सो यसमा चाहिँ हाम्रो देश नेपालबाट पनि हायर गर्ने अथवा मान्छे ल्याउने भइरहेको हुन्छ होइन। धेरैजना काम पनि गरिराख्नु भएको होला। तर मेरो बुझाइ चाहिँ के हुन्छ, किन तपाईँ यो कामको लागि रेडी हुनुहुन्छ हुनुहुन्न होइन, त्यो तपाईँलाई थाहा छ। तर म चाहिँ के सजेस्ट गर्छु भन्दा यो काममा तपाईँलाई नआउँदा बेटर हुन्छ होइन। योभन्दा धेरै अलिकति अरू काममा आउनुहोस्। फर इक्जाम्पलको लागि वृद्ध आश्रममा भन्दा तपाईँ कन्स्ट्रक्सनमा आउँदा बेटर हुन्छ। किन, म अगाडि बताउँछु, ठिक छ। सो वृद्ध आश्रमको लागि काम कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। सो उहाँको लागि पनि यो भिडियो भयो र तपाईँहरूलाई पनि कसैले यो अफर गरेछ भने तपाईँहरूको लागि पनि। सबैभन्दा पहिले जानौँ वृद्ध आश्रममा तपाईँले काम के के गर्नुपर्छ, ठिक छ। मैले यहाँ तपाईँको लागि एकदमै नोट गरेर राखेको छु। सो सबैभन्दा पहिले बुझौँ तपाईँले काम के गर्नुपर्छ वृद्ध आश्रममा ओल्ड एज केयरमा तपाईँ आएपछि। सो सानो कुरो यहाँ करेक्सन गर्न चाहन्छु, नेपालमा एजेन्टले तपाईँलाई ठग्न पनि सक्छ। कसरी भन्दाखेरि तपाईँको ड्युटी चाहिँ काम चाहिँ हाउसकिपिङमा हो भनेर तपाईँलाई ल्याउँछ, लास्टमा वृद्ध आश्रममा लगेर राखिदिन्छ। सो यस्तो केस पनि भएको छ मेरै सामुने, मैसँग आएको मान्छेलाई हाउसकिपिङ भनेर उहाँलाई वृद्धाश्रममा हालिदिनु भएको केस घटना मलाई नै थाहा छ, एकदम मेरै सामुने भएको कुरो। सो तपाईँलाई हाउसकिपिङमा भनेर यहाँ ल्याएर वृद्धाश्रममा पनि हाल्न सक्छ। मैले पहिले पनि एउटा भिडियोमा के बताएको थिएँ भने तपाईँले एप्लाई गरेको कामको बारेमा तपाईँलाई जान्नु र जानकारी हुनु एकदमै आवश्यक छ। सो सुरु गरौँ। सो ड्युटी के हुन्छ तपाईँको, ठिक छ। Personal care assistant. Personal care assistant भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ उहाँहरूको लागि जो वृद्ध वृद्ध हुनुहुन्छ उहाँहरूलाई तपाईँले नुहाइदिने, बाथिङ गरिदिने, ड्रेस लगाइदिने होइन, ग्रुमिङ गर्ने र सरसफाइ गर्ने, यो कामहरू बेसिक तपाईँको हुन्छ। सो सेकेन्ड भनेको फिडिङ। फिडिङ भनेको के बुझिहाल्नुहुन्छ, खुवाउने काम होइन, बनाउने खुवाउने तपाईँको काम। आवश्यक परेमा तपाईँले आफ्नै हातले खुवाउनु पर्ने हुन्छ उहाँहरूलाई होइन। जो चाहिँ वृद्ध वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले आवश्यक परेको खण्डमा आफ्नै हातले खुवाउनु पर्ने पनि हुन्छ। ओके, मोबिलिटी सपोर्ट भन्छ। मोबिलिटी सपोर्ट भनेको के हो भन्दाखेरि तपाईँले वृद्ध वृद्ध भएपछि उहाँहरू हिँड्न नसक्ने हुनुहुन्छ, उठ्न नसक्ने पनि हुन सक्नुहुन्छ होइन, बेडबाट तपाईँको ओर्लिन नसक्ने होइन, बेडमा चढ्न नसक्ने, यो अवस्थाको भएपछि तपाईँले उहाँहरूलाई के गर्नु पर्यो, सपोर्ट दिनु पर्यो। बेडमा चढाउने, उठाउने, बसाउने, हिँडाउने, टोयलेट लग्ने होइन, दिसा पिसाब गराउने, यो सबै काम हजुरले नै गर्नुपर्ने हुन्छ। यो चाहिँ कामहरू है, ठिक छ। मेडिकल एन्ड हेल्थ सपोर्ट है, मेडिकल एन्ड हेल्थ सपोर्ट यसको मतलब के हुन्छ भन्दाखेरि सामान्य चेक जाँच तपाईँले गर्नुपर्ने हुन्छ। सामान्य चेक जाँचमा के पर्छ, ब्लड प्रेसर भयो, टेम्परेचर भयो, पल्सहरू भयो, यो कामहरू हजुरले गर्नुपर्ने हुन्छ। सो साथै साथै है, यदि उहाँहरू कुनै प्रकारको बिराममा हुनुहुन्छ भने उहाँहरूको डेफिनेटली मेडिसिन हुन्छ। सो त्यो औषधि तपाईँले टाइम टाइममा खुवाउने कामहरू गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँको बेसिक कामहरूको बारेमा तपाईँलाई बताइरहेको छु। सो अर्को भनेको इमोसनल एन्ड सोसियल सपोर्ट। यसको मतलब के हो भन्दाखेरि उहाँहरू भनेको के हो, वृद्धाश्रममा मान्छे कुन अवस्थामा गएको हुन्छ तपाईँलाई थाहा छ, किनभने कि त जानी जानी उहाँहरूले वृद्धाश्रममा छोडेको हुन्छ उहाँको आफन्तले, या त उहाँको कोही नभएर चाहिँ उहाँलाई वृद्धाश्रममा लगेको हुन्छ। सो यो दुईवटा केसमा म्याक्सिमम् वृद्धाश्रममा वृद्धहरू हुनुहुन्छ। सो त्यो भएको कारणले उहाँहरूलाई चाहिँ तपाईँले एउटा पारिवारिक इन्भाइरोमेन्ट बनाउनु पर्ने हुन्छ। सो यो भयो तपाईँको ड्युटिजहरू है, कामहरू। सो यस्तो यो खालको काम तपाईँले गर्नुपर्ने हुन्छ। अब कुरा बुझौँ मेन रिजन, तपाईँ वृद्धाश्रममा काम गर्नु आउने कि नआउने भन्ने कुरो है। त्यसमा तपाईँको समस्याहरू के के हुनसक्छ अथवा तपाईँलाई अप्ठ्यारो कसरी पर्न सक्छ र यो काम हामी नेपालीको लागि चाहिँ किन डिफिकल्ट, गाह्रो हुनसक्छ, त्यसको बारेमा थोरै तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। सो सबैभन्दा पहिले हामीले एकदमै समस्या हुने भनेको कहाँ भन्दा चाहिँ ल्याङ्ग्वेज भनेको भाषा है। वृद्ध रोमानियामा तपाईँको हामी जस्तो यङ मान्छेले पनि 1% यङ मान्छेले मात्रै तपाईँको इङ्ग्लिस बोल्नुहुन्छ, इङ्ग्लिस बुझ्नुहुन्छ, इङ्ग्लिसमा तपाईँ कुरा गर्न सक्नुहुन्छ। अदरवाइज सबै रोमानियन बोल्नुहुन्छ। यदि तपाईँ चाहिँ नेपालबाट चाहिँ वृद्ध आश्रममा कामको लागि आउनुभयो भने सबैभन्दा गाह्रो तपाईँलाई भाषामा हुन्छ। भाषामा समस्या भएपछि के हुन्छ, उहाँले भनेको के हो तपाईँ बुझ्नुहुन्न। सो तपाईँले नबुझेपछि उसले एउटा कुरो भनिरहेको हुन्छ, तपाईँ अर्कै गरिदिनुहुन्छ। त्यो कारणले तपाईँलाई गाह्रो त्यहाँ पर्छ पहिलो है। भाषा नभएपछि धेरै कुरो तपाईँको बिग्रिन्छ। अर्को भनेको फिजिकल डिमान्ड है। फिजिकल डिमान्ड मतलब तपाईँको एकदमै शारीरिक तन्दुरुस्ती चाहिँ एकदमै हुनु पर्यो पहिलो कुरो। किन मैले पहिले माथि तपाईँको कामको बारेमा बताइहालेँ, उहाँहरूलाई उठाउने बसाउने, उहाँहरू उठ्नै नसक्ने भएपछि उहाँहरूको लोड पनि हजुरले नै उठाउनु पर्ने हुन्छ। उहाँको सबै लोड बोकेर तपाईँ हिन्डुल गराउनु पर्ने हुन्छ। तपाईँलाई थाहा छ कसैले शरीर पुरै छोडिदियो भने 50 केजीको छ भने 150 केजीको हुन्छ। सो यो कारणले तपाईँ फिजिकल चाहिँ एकदमै स्ट्रङ हुनु जरुरी छ। यदि तपाईँमा त्यो छैन भने तपाईँ यसमा नआउँदा बेटर हुन्छ। नेक्स्ट भनेको long and irregular duty। Long and irregular duty भनेको लामो समयको ड्युटी तपाईँको हुन्छ। लङ भनौँ मानौँ 12-12 घन्टाको, अथवा आवश्यक परेको बेला जानै पर्ने, गइराख्नु पर्ने, तपाईँ उहाँहरूसँगै छेउमै बस्नुपर्ने होइन, आउने जाने गरिराख्नु पर्ने दिनरात, यो खालको तपाईँको ड्युटी हुनसक्छ। त्यो भयो भने तपाईँलाई एकदमै गाह्रो हुन्छ, लास्टै गाह्रो हुन्छ। अर्को भनेको च्यालेन्जिङ बिहेभियर है। च्यालेन्जिङ बिहेभियर भनेको के हो भन्दाखेरि तपाईँको उहाँहरूको आनी बानी, किनभने उहाँहरू भनेको त आफ्नो आफन्तबाट एकदमै टाढा भएर चाहिँ वृद्ध आश्रममा बसिराख्नु भएको हुन्छ होइन, कसैलाई त जानी जानी फ्याँकेको हुन सक्छ। सो त्यो कारणले उहाँहरूको मुड चाहिँ स्विङ भइरहेको छ। त्यो कारणले तपाईँलाई उहाँहरूलाई कसरी चाहिँ ह्यान्डल गर्ने होइन, कसरी बुझ्ने, एउटा कुरो त तपाईँलाई भाषा आउँदैन, त्यो कारणले पनि तपाईँलाई एकदमै गाह्रो हुन्छ। अर्को भनेको पेमेन्ट, स्यालेरी एकदमै कम हुन्छ यसमा। तपाईँको इफोर्ट, तपाईँले गरेको कामभन्दा एकदमै लो पेमेन्ट हुन्छ। सो त्यो कारणले पनि तपाईँले यसमा आउनुभन्दा अगाडि यो कुराहरू तपाईँले बुझ्न जरुरी हुन्छ। सो अर्को भनेको लास्ट हाई वर्कलोड भनेको काम चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ। तपाईँले सोचेको भन्दा धेरै काम गर्नु परेपछि तपाईँको उहाँहरूलाई हेर्दा हेर्दै तपाईँ नै अब अलिकति होइन डिप्रेसनमा जाने समस्या पनि आउन सक्छ। सो यो कारणले तपाईँ वृद्ध आश्रममा चाहिँ म पर्सनली चाहिँ सजेस्ट गर्दिनँ। अब तपाईँमा आउने नै हो, रोमानिया छिर्ने, युरोपै छिर्ने हो भन्ने सोच छ भने चाहिँ तपाईँको विचार बेटर भनेको मैले सुरुमै भनिहालेँ। यदि तपाईँ वृद्ध आश्रममा आउन चाहनुहुन्छ भने त्योभन्दा बेटर तपाईँ कन्स्ट्रक्सनमा आउनुहोस् अथवा अन्य कुनै पनि क्षेत्रमा आउन सक्नुहुन्छ, मेरो सजेसन मान्नुहुन्छ भने। सो वृद्ध आश्रममा आउने नआउने, अब कसैले अफर गर्यो भने एक्सेप्ट गर्ने नगर्ने तपाईँको जिम्मा होइन। भिडियो कस्तो लाग्यो, तपाईँलाई अझै पनि केही सोध्न मन छ भने कृपया गरेर कमेन्ट गर्नुहोला। सकेसम्म म हरेक टपिकमा आफूले जानेर खोजेर के गरेर हुन्छ भिडियो बनाउने कोसिस गर्नेछु, जसले चाहिँ तपाईँहरूलाई सहयोग होस्। So thank you very much.
आजलाई यति नै, अर्को भिडियोमा भेट्नेछौँ। यदि तपाईँले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोस्, होइन नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस्। जय नेपाल।